परमप्रभु यहोवा यिरे हाम्रो जिउँदो परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद हामी वर्णन गर्नै सक्दैनौँ। परमेश्वर जिउँदो अनि साँचो अनि सत्य परमेश्वर हुनुहुन्छ। प्रार्थना गरिसक्नु भएको छ अनि तपाईँहरू सम्पूर्णलाई मेरा तर्फबाट धन्यवाद। अनि म यही आशा राख्छु र धेरै समयको बादमा यसरी परमेश्वरको वचन छोटो 15, 16, 17 मिनट, 18 मिनटको अवधि परमेश्वरको वचनमा अलिकति समय बिताउनेछौँ। र आज धेरै जस्तो म चाहिँ खालि पुरानो नियमबाट मात्रै हेर्नेछु। अनि यहाँनिर शमूएलको विषयमा अनि यहोशूको विषयमा, अमालेकी अनि इसरायलीहरूको विषयमा, सम्झौताहरूको विषयमा म यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। आजको विषय म तपाईँहरूको अगाडि राख्न चाहन्छु सम्झौता है। अनि सम्झौता, अब हामी नेपालीले सम्झौता गर्छौँ अनि सम्झौता छैन भने पनि हाम्रो सम्झौता पुरा हुँदैन। परमेश्वरको वचनले यसरी यहाँ भन्दछ, पहिलो शमूएलको अनि 15 अध्यायको 3 पदले यहाँ यसरी भन्दछ, अब अमालेकीहरूमाथि आइलागेर तिनीहरूले नाश गर र उनीहरू सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम पार। उनीहरूका पुरुष वा स्त्री या केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर्नु। यहाँनिर नाश गर्नु भनेको कारण चाहिँ योभन्दा अगाडि मैले 3 देखि पढेँ अनि 2 चाहिँ के भन्छ भने सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्रबाट इसरायललाई उक्लेर आउँदा अमालेकीहरूले इसरायललाई आक्रमण गरे। कसले आक्रमण गरे भन्दाखेरि इसरायलीहरूलाई अमालेकीहरूले आक्रमण गरे। यसै कारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। यो परमप्रभुको वचन हो, किनभने अमालेकीहरू चाहिँ धोकेबाज परमप्रभुको विरोधमा र इसरायलीहरूको विरोधमा तिनीहरू दण्डको योग्यका ठहरिएको थियो। त्यसै गर्दाखेरि अलिकति अगाडि हामी हेऱ्यौँ भनेदेखि म छोटो छोटो वचन हेर्दछु। यहाँनिर भन्दछ 15 अनि 15, त्यही शमूएलको पहिलो शमूएलको 15 15 यसरी भन्दछ, साउलले जवाब दिएर सिपाहीहरू र अमालेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँ परमेश्वरको निम्ति बलिदान चढाई जोगाइराखेका हुन्, बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ। किनभने अमालेकीहरूले चाहिँ यहाँ अगाडि नै मैले पढिसकेको छु, अमालेकीहरूले चाहिँ यहाँ छल गरेको कारणले गर्दाखेरि परमेश्वर यहाँ अमालेकीहरूदेखि चाहिँ एकदम नै के भन्नु भने छल गरेकोले गर्दाखेरि उहाँप्रति चाहिँ प्रसन्न हुनु भएन। त्यस कारणले गर्दाखेरि अमालेकीहरूलाई दण्ड दिनुपर्छ भन्ने परमेश्वरकै वचनबाट योजना गरिरहेको हामीले यहाँनिर भेटाइरहेका छौँ। यसै कारण परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, हाम्रो सम्झौता प्रस्थानको पुस्तक 8 अध्यायको अनि 25 पदले पनि हामीलाई भन्दछ। प्रस्थानको पुस्तक हामी झट्टै हेरिहाल्नेछौँ, 8 अध्यायको हामी अलिकति हेरिहाल्नेछौँ। यहाँ 25 छोटो, तर म फारोले सबै शान्त भएका देखे, तब परमप्रभुले भन्नुभए झैँ उनले आफ्नो हृदय कठोर गरे र मोशा र हारूनका कुरा सुने। परमेश्वरको दास थिए अनि यहाँनिर उसले भन्दछ कठोर थिए र उहाँले चाहिँ त्यो दुई या परमेश्वरको दासको कुरा सुनेको छ भनेर भन्दछ। फारोले चाहिँ शान्त भएका देखे, परमप्रभु भन्नुभए झैँ आफ्नो आफ्नो हृदय कठोर गरेर शान्त बसेर परमेश्वरको सेवकाईहरूमा धेरै ध्यान दिएको कुराहरू पाउँदछौँ। प्रस्थानको पुस्तकले हामीलाई यही भन्दछ। अनि 5 अध्यायको अनि 3 पनि हामीले यही भन्छ, तिमीहरूले भने हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ, बिन्ती छ उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउँ। हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रूढी वा तलवारले हिर्काउनेछ। परमेश्वरको वचन पहिलाको नियम मुताबिक हेऱ्यो भने जस्तै अब आदमको सन्तान दुईजना थिए, तर पनि त्यसमा घातक निक्लेको हामीले देखिरहेको छौँ। तर त्यसमा चाहिँ परमेश्वरको वचनले भन्छ सम्झौताको विषयमा। हामी सम्झौताको विषयमा अलिकति हेर्छौँ भनेदेखि सम्झौता भन्ने शब्द चाहिँ धर्मशास्त्रमा चाहिँ खास गरेर हेऱ्यो भने पाउँदैनौँ। सम्झौताको विषयमा र धर्मशास्त्रको विषयमा चाहिँ हामीले हेऱ्यौँ भने हामीले पाउँदैनौँ। यद्यपि आजको संसारमा यो शब्द धेरै प्रचलित छ। यो शब्द राजनीतिकमा तथा श्रमिक र पुँजीपतिहरू वा व्यवस्थापकहरूको बिचमा अत्याधिक प्रयोग गरिएको छ। जस्तै ठुला ठुला कारखानाहरू हुन्छन् र त्यसमा कतिजनाको म यति पैसा दिन्छु या कोही कारखानाले यति दिन्छु भन्दाखेरि मेल हुँदैन। त्यसले गर्दाखेरि आपसमा सम्झौता गर्छन् है। अनि आपसमा सम्झौता गरेर कारणले गर्दाखेरि अनि मात्रै उहाँहरूको कारखानाहरू चल्ने गर्दछ। त्यस्तै मुताबिक यो दिनमा चाहिँ यो शब्दहरूमा चाहिँ के भन्छ भनेदेखि दुई पक्ष सम्झौता भए राम्रो सम्बन्धको कायम भयो भनी भन्छन्। सायद यो सम्झौता चाहिँ दुई पक्षका त्यति मन नपरेको हुनसक्छ, तरै पनि हालको परिस्थितिमा दुवै पक्षलाई मिलाउने भन्दा उत्तम अन्य विकल्प नभएको कारण उनीहरू सम्झौतामा प्रवेश गर्दछन्। र यो सम्झौतामा हामी सहभागिता धर्मशास्त्रमा उल्लेख या मिलाप नभए तापनि यसमा चाहिँ सम्झौतामा हुनुपर्छ भनेर दाबी गर्दछ, तर वचनले चाहिँ हामी कहीँ पाउँदैनौँ। के धर्मशास्त्र सम्बन्धी यस्तो सम्झौता गर्न सकिन्छ? परमेश्वर र पाप वा परमेश्वर र संसार सम्बन्धी यस्तो सम्झौता सम्भव छ? शब्दकोशले चाहिँ भनिरहेको छ हामीलाई, त्यसको निचोड कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि सम्झौता चाहिँ झगडाको समाधान गर्ने उपाय हो, जसमा दुवै पक्षले केही न केही त्याग गरेकै हुनुपर्छ अनि मात्रै त्यहाँ सम्झौता आउँदछ। जस्तै केही हुनु पर्यो भनेदेखि केही त्यहाँ मेलमिलाप गराउनु या कोही झगडा या केही विषय लिएर केही माटो वा केही विषय लिएर झगडा गरेको छ भने पनि त्यहाँ सम्झौताको निम्ति नियुक्त गरिएको हुनुपर्छ र मात्रै त्यहाँनिर सम्झौता हुनुपर्छ भनेर यहाँनिर सांसारिक कुराहरूले चाहिँ बताइरहेको छ। सम्झौतामा त्याग र छोड्ने नीति हरेकको हुन्छ र इसाईहरूले त्यस्तै सम्झौता गर्न सक्छ त भनेर यहाँ भनिरहेको छ। इसाईहरूको माझमा पनि के त्यो सम्झौतामा सहभागिता हुनु असल हो कि असल होइन भनेर वचनले चाहिँ सोध्दैछ। तर असल वचनको गहिराईमा गयो भने चाहिँ सम्झौता नहुनु भन्ने कुराहरू सम्झौता हुनु सक्दैन। वचनले चाहिँ भन्छ खास गरेर सम्झौता हुनु सक्दैन। सम्झौता भनेको एक पक्षले अर्को पक्षको खातिर केही सुम्पिदिनु हो। सम्झौताको उदाहरणहरू हामी एकमा हेर्दछौँ। परमेश्वरले यहोशूलाई कनानीहरूलाई नाश गर्ने आज्ञा दिनुभएको थियो, तर गिबोनीहरू चाहिँ इसरायलीहरूका छल गरी सम्झौता लगाए। गिबोनीहरू इसरायलीहरूको दास थिए, तर गिबोनी भन्नेहरू चाहिँ कस्तो खालको थियो भने प्रभुको वचनले भन्छ उनीहरू एउटा दासकै रूपमा बसिरहेका थिए, तर यहाँ के भन्यो भने तिनीहरू चाहिँ अलिक माथि चढ्ने, जस्तै जब हामी परमेश्वर हुनुहुन्थ्यो, सुरुमा हुनुहुन्थ्यो, तर शैतानले पनि अझै माथि उक्लने गर्दाखेरि चाहिँ अनि उसलाई पनि तल खसाल्ने प्रयास परमेश्वरले गर्नुभयो। प्रयास मात्र नभएर उहाँलाई खसालिदिनु भयो। त्यसै गरी हामी एकमा पाउँछौँ परमेश्वरले पनि यहोशूलाई आज्ञा दिनुभएको थियो। कस्तो खालको आज्ञा भने कनानीहरूलाई नाश गर्ने आज्ञा दिनुभएको थियो र गिबोनीहरूले इसरायलीहरूलाई छल गरी सम्झौता गर्न लगाए। गिबोनीहरू चाहिँ इसरायलीहरूको दास बनेको थियो। अर्को कुरा चाहिँ के पाउँछौँ भने परमेश्वरले साउललाई सबै अमालेकीहरूलाई उनीहरूको सम्पत्तिमा नष्ट गर्न भनी आज्ञा गर्नुभएको थियो। हामीले अघि पढ्दै थियौँ सामुएल 15 अध्याय 3मा, तर साउलले केही केहीलाई बलिदानको विपत्ति जोगाइराखे। हामीले अघि हेर्दै थियौँ यहाँनिर केही केही चाहिँ बलिदानको निम्ति पशु या ऊँट या केही बलिको लागि प्रभु हामी तपाईँको निम्ति चाहिँ दुब्ला पातला त्यस जस्तै हामी भेटीहरू चढाउँदाखेरि पनि मण्डली हुँदा हामी धेरै देख्दछौँ, कोही च्यातिएको नोटहरू देख्छौँ, कोही जलेको नोटहरू देख्दछौँ, कोही लुतो, कोही लेङ्गडो यस्तोहरू देख्दथ्यौँ। तर यहाँनिर चाहिँ भन्छ मोटो मोटो र राम्रो राम्रो चाहिँ परमेश्वरलाई खुसी गर्नुको निम्ति बलिदान चढाउनु भएको थियो, ताकि उहाँले पनि परमेश्वरलाई खुसी होस्, जसले चाहिँ परमेश्वरले खुसीको रूपमा बलि चढाएको हुँदछ। र वचनले भन्दछ यस्तो सम्झौताको निम्ति परमेश्वरले तिनीबाट तिनीको राज्य खोज्नुभयो। अनि आजको सम्झौता धेरै उदाहरणहरू बनिरहेको छ यो संसारमा, धेरै उदाहरण बनिरहेको छ। जस्तै कि एउटा कुरा, प्रचारवादीहरू आधुनिकवादीहरूसित सम्झौता गरिरहेको हुन्छ। अनि अर्को चाहिँ इसाईहरू पापसित पनि सम्झौता गरिरहेको हुन्छ। मण्डलीहरू संसारसित सम्झौता गरिरहेको हुन्छ र यो सम्झौता गरेन भने पनि अगाडि बढ्नु नसकिने सांसारिक समाधानको कुरा त्यही सम्झौतामा सामेल हुनुपर्छ। तर सम्झौता बाइबल अनुसारले चाहिँ हो भने सम्झौता हुन सक्दैन भनेर प्रभुको वचनले चाहिँ भन्दछ। हामी अगाडि हेर्दै जानेछौँ र यहाँनिर फिरौनले पहिलो सम्झौता प्रदान गर्नका लागि मैले अघि पढ्दै थिएँ प्रस्थान 8 अध्यायको 25मा देशभित्र बलिदान परमप्रभुको निम्ति उहाँले बलिदान चढाउनुको निम्ति नियुक्त गर्नुभएको छ। परमेश्वरको आज्ञा स्पष्ट थियो। अनि प्रस्थान 5 अध्यायको 3 पदले भन्दछ, हिब्रूहरू परमेश्वरलाई हामीहरूलाई भेट गर्नु भएको छ, बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर हामी परमेश्वरको निम्ति बलि चढाउँ, हामीलाई जान दिनुहोस्। अनि बलिको निम्ति प्रस्थानले पनि यही भन्दछ। प्रस्थानको पुस्तक अनि 7 अध्यायको अनि 16 पदमा पनि बलिदान गर्नु आवश्यकता छ, किनभने हिब्रूहरूले पनि परमेश्वरलाई खुसी पार्नको निम्ति मलाई जान दिनुहोस् र मलाई नरोक्नुहोस्, किनभने परमेश्वरले मलाई बोलाउनु भएको छ। मेरा मानिसहरूलाई उजाड स्थानमा मेरा सेवा गर्नलाई जान दे भनेर चाहिँ प्रस्थानको पुस्तक 7 अध्यायको 16 पदमा भन्दछ। परमेश्वरको आज्ञाहरूको निश्चय छन्। मानिसहरूले उहाँका सबै आज्ञाहरू र त्यसभित्र हरेक ससाना आज्ञा समेत पालन गरून् भन्ने परमेश्वरको इच्छा थियो। सानो कुरा होस् चाहे ठुलो कुरा होस्, तर तिनीहरू टाढिएर नजाओस्, तर परमेश्वरको नजिक आओस्। सानो कुरादेखि लिएर ठुलो कुरासम्म परमेश्वरको पालनको अधिकारमा आएको होस् भनेर शिक्षाको कुरा यहाँ बताइराख्नु भएको छ। सानोबाट नै ठुलो कुरा आउँछ र सानो कुरा नै सिकेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यहाँ बताउँदछ। सानो कुरा पनि पालन गर्नु र ठुलो कुराहरू पनि पालन गर्नु भनेको छ प्रभुको वचनमा। परमेश्वरको इच्छा पुरा गर्न इस्राएलीहरूलाई मिश्रदेखि 3 दिन टाढा जानु पर्थ्यो। किन 3 दिन? ख्रीष्ट तेस्रो दिनमा पुनरुत्थान हुनुभए चाहिँ मिश्रीदेखि 3 दिन दूरीले पुनरुत्थानलाई चरितार्थ गर्दछ। र आज पनि परमेश्वर वहीँ अलगपनको निम्ति आज्ञा दिनुहुन्छ। र यहाँनिर भन्दछ इस्राएलीहरूलाई मिश्रदेखि 3 दिन टाढा जानु पर्दथ्यो भने ख्रीष्टको तेस्रो पुनरुत्थान पनि हुनुभएको चाहिँ मिश्रदेखि 3 दिन दूरी पुनरुत्थान चरितार्थ गर्दथे भनेर वचनले यसरी भन्दछ।
र हामी सम्झौताका विषयमा सहभागिता हुनु, हरेक काममा हरेक कुराहरूमा सम्झौता हुनु अनिवार्य छ। केही कसैले सस्तो दाममा दिँदैछ भने अनि कसैले कम दाममा दिँदैछ भने तिमीले किन कम दाममा दियौ, मेरो त यस्तो भएन उस्तो भएन, धेरै दाम लगाउनेले। तर आपस दुईजना मिल्यो भनेदेखि चाहिँ फेरि त्यहाँनिर सम्झौता हुन्छ अनि मिल्छ। तर कमवाला चाहिँ नखुस हुन्छ, किनभने उहाँको कम दाममा बिक्री भइरहेको धेरै हुन्थ्यो, धेरै दाममा बिक्री गरेको चाहिँ कम्ती हुँदथ्यो। र आपसमा दुईजना भेट हुँदाखेरि त्यहाँनिर एउटा सम्झौता बाँधिरहेको हुन्छ। यो सम्झौता पनि सांसारिक रीतिको कुराहरू यहाँ बताइरहेको छ। सम्झौतादेखि हामी विश्वासीहरू सावधान यानि कि होसियार हुनुपर्छ। परमेश्वरको वचनले भन्छ सम्झौतामा इसाईहरूलाई सहभागिता नहुनु भनेर वचनले चाहिँ भन्दछ। तर यहाँ सम्झौतादेखि होसियार हुनुहोस्, स्वर्गीय शक्तिको गहिराईतिर जानुहोस् भनेर प्रभुको वचनले चाहिँ भन्दछ है। हामी विश्वासी जनहरूलाई नि परमेश्वरको गहिराईको वचनको भित्रमा तिमीहरू जाने कोसिस गर। इसाईहरू जस्तै हामी गरिरहेका छौँ, सेवाकाईहरू जस्तै एलसिएलएफले पनि गरिराख्नु भएको छ मेहनतहरू, त्यो एकदमै उत्साह बढ्नको लागि। कतिले जानेको छैन, कतिले बुझेको छैन, कतिले भन्दै थियो मलाई, कति श्रीलङ्काले पनि भन्दै थियो, लाटोबाईको आमाहरूले पनि भन्दै थियो हामी लिम्बू कुरा त बुझ्दैनौँ, हामी किन जानु भन्दै थिए। र त्यसमा हामी गएर लिम्बू कुरा फटाफट बोल्नु भन्ने कुरा आउँदैन, तर हाम्रो रीति, हाम्रो कल्चरहरू, हाम्रो लिम्बूको स्वभावहरू हामीले जान्नु र सिक्नु र बुझ्नु आवश्यक पर्दछ भनेर कति फोन मार्फत उहाँहरूलाई उत्साह दिँदै अनि कति टिप्पणी गर्दै उहाँहरूलाई खुसी भइरहेछ। हामी जाने हो अनि सुन्ने हो अनि हेर्ने हो अनि हाम्रो लिम्बूहरूको सेवाकाईहरू अनि कस्तो हुन्छ त्यसमा तपाईँहरू सहभागिता हुनुहोस्। यो पहिलो तपाईँको खुसीको खबरलाई ठोक्राउनु भयो भने तपाईँले प्रभुको वचनलाई ठोक्राउनु हुन्छ। जस्तै यहाँनिर अघि मैले वचन पढ्दै थिएँ, यहाँनिर पनि परमेश्वरलाई ठोक्राउनु भएको विषयमा त्यसरी नै परमेश्वर नखुस भएको कारणले गर्दाखेरि तिनीहरूलाई दण्ड दिएको विषयमा हामीले पनि यहाँ हेरिरहेका थियौँ। र सम्झौता पनि एउटा त्यो हामी सहभागिता हुने कुरा, सबैजना टाढा नजिक सहभागिता हुने कुरा, आपसमा भेट हुने कुरा, आपसमा फेरि हामी एकता मजबुत हुने कुराहरू। प्रभुको वचनले चाहिँ यही नै भन्छ कि इसाई अनि जति पनि विश्वासीहरू छन् तिमीहरूलाई चाहिँ म होसियार तरिकाले यही भन्दछु, तिमीहरू सम्झौतादेखि होसियार रहनु भनेर वचनले भन्दछ। र सम्झौतादेखि होसियार रहौ अनि परमेश्वरको गहिराई वचनको योग्यतामा तिमीहरू जानु पर्छ। परमेश्वरको प्रेमको गहिराईतिर तथा उहाँको विश्वास योग्यताको गहिराईतिर जानुहोस्। इसरायलीहरूले मिश्रदेखि बलिदान चढाएका भए मिश्रीहरूको निम्ति यो घृणास्पद काम हुने थियो र तिनीहरूले इसरायलीहरूलाई ढुङ्गाले हानी मार्ने थिए। भेडा मिश्रीहरूले निम्ति पवित्र जनावर थियो, अर्थात् मिश्रभित्र भेडाको बलिदान चढाउन मिश्रीहरूको निम्ति असह्य कुरो थियो। एकपल्ट यसो भएको छ, रोमी राजदूतहरूको मिश्र देशमा भुलमा भेडा मारेछन् र फलस्वरूप त्यहाँका बासिन्दाहरूले तिनीहरूलाई चोक्टा लाम्टा गरी मार्नेछन्। मोसाले पनि सम्झौता चाहेन, उनी 100% आज्ञा पालन गर्दथे या चाहन्थे। मोसा पनि त्यसमा सहभागिता हुनु भएन, त्यो सम्झौतामा सहभागिता हुनु चाहेन, तर परमेश्वरदेखि डराउँदथे त म यो सम्झौतामा सामेल हुँदिनँ, किनभने परमेश्वरले मलाई चाहँदैन, यो सम्झौतामा सामेल हुनु भन्ने कुरा चाहँदैन थियो। सत्य सेवाको निम्ति अलग र चोखो हुनुपर्छ। मोसाले यही नै भन्दछ, चोखो हुनुपर्छ, दुष्टता तथा अशुद्ध र ईश्वरविहीन कुराहरूदेखि अलग हुनैपर्छ। ईश्वरदेखि, परमप्रभु परमेश्वरदेखि बाहिरको कुराहरू छ भने हामी विश्वासीहरू त्यहाँदेखि अलग हुनुपर्छ भनेर प्रभुको वचनले पनि हामीलाई यही बताइरहनु भएको छ। र राजनैतिक हिसाबले इसरायलीहरू मिश्रीहरूका दास थिए, इसरायलीहरू चाहिँ मिश्रीहरूका दास थिए, तापनि धर्म सम्बन्धी कुराहरूमा उनीहरू पुरै स्वतन्त्र हुनुपर्थ्यो। इसरायलीहरूले मिश्रमा बलिदान चढाएका भए मानिसहरूले भन्ने थिए, हामीहरूको बीचमा कुनै भिन्न छैन, हामीहरूको धर्म एउटै छ, हाम्रो लक्ष्य र उद्देश्य समान छ। इसरायलीहरूले यही भन्छ, हाम्रो लक्ष्य एउटै छ, हाम्रो सबै समाधानहरू एउटै छ, हामी कसैलाई निच उपर गर्ने उद्देश्यले हेर्दैनौँ। आफू विश्वासयोग्य भए सबै धर्म एउटै हुन्छ। सम्झौता गर्न नसक्नेले नै हामी निन्दा भिन्दै भएका छौँ। आजकलका मानिसहरू सम्झौता चाहन्छन्। मानिसहरू हामी यो संसारमा जब रहन्छौँ तब हामी सम्झौताको बारेमा नै धेरै हेरिरहेको हुन्छौँ। लेखापढीको विषयमा, हरेक पक्षपाती जस्तो लेनदेनको विषयमा, केही हामीले त्यागको विषयमा जब हामी त्याग गर्छौँ अनि मात्रै सम्झौताको विषयमा आउँछ। हामीले त्याग गर्नु सकेन भने सम्झौताको विषयमा आउँदैन। र विश्वासयोग्य सबै धर्म एउटै छन्, सम्झौता गर्न नसक्ने कुनै हामी भिन्न भिन्दै भएका छौँ। आजकलका मानिसहरूले सम्झौता चाहन्छ, अलिकता धर्म, अलिकता संसार, अलिकता पाप, सबैको मिश्रण अर्थात् सम्झौता। शैतानले सम्झौता भएको जीवन, शैतानले नै सम्झौता गराउनु लगाउँदो रहेछ तथा नाम मात्रको धर्मलाई प्रोत्साहित गर्दो रहेछ। सम्झौता गरिएको नाम मात्रको इसाईपनदेखि आफूलाई टाढा र गहिराईतर्फ लैजानुहोस्। परमेश्वरको वचनले हामीलाई यही भन्छ, सम्झौता गरिएको नाम हाम्रो नाम मात्रै होइन, हामी विश्वासी हौँ, हामी विश्वासी हौँ, हामी क्रिस्चियन हौँ, हामीले बप्तिस्मा लिएका छौँ, हामीमा केही शब्दहरू जानकारी छ, तर जसरी मोसाले भनेको शब्द चाहिँ हामी पनि, म पनि त्यो सम्झौतामा सहभागिता हुन सक्दिनँ, किनभने यो परमेश्वरले मलाई सहभागिता हुनुदेखि मलाई जोगाउनुहुन्छ र म त्यसमा पर्न चाहन्न, नभएदेखि म पनि संसारको मानिस जस्तै हुन्छु भनेर चाहिँ प्रभुको वचनले बताउनु भएको छ। सम्झौता गरिएको नाम मात्रको इसाईपनदेखि आफूलाई टाढा, नाम मात्रै इसाई, तर हामी परमेश्वरको निम्ति काम गर्न सकेका छौँ या सकेका छैनौँ। आफूलाई टाढा र गहिराईतर्फ परमेश्वरको वचनमा लिएर जाऊ भनेर परमेश्वरको वचनले तपाईँलाई अनि मलाई बताइराख्नु भएको छ। परमेश्वरको वचन मेरो समय भइसकेको छ र प्रभुको वचनले आज म तपाईँहरूको बिचमा छोटो समयसम्म यहाँ बताउन सकेको छु। र पहिलो समयमा हामी बलिदान चाहन्थ्यौँ भनेदेखि आजको बलिदान र आजको युगमा चाहिँ आज तपाईँ र म जोगिएर हरेक कुराहरूदेखि जोगिनु भन्छ। हरेक शब्द, हरेक सम्झौता भनेको छ नि, हामी इसाईहरू पनि त्यही सम्झौतामा सहभागिता छौँ भने हामीले पनि पाप गरिरहेका छौँ भन्ने कुराहरूमा मोसेस चाहिँ त्यो सम्झौतामा सहभागिता छैन भनेर बताउँदछ र हामीलाई यही उत्साह दिइरहेको छ। इसाई जति सबैजनालाई उत्साह यही दिएको छ, तिमीहरू होसियार गर अनि परमेश्वरको गहिराईतर्फ तिमीहरू जानुपर्छ, परमेश्वरको तर्फबाट तिमीहरू जानुपर्छ। यही भन्छ, सम्झौतादेखि होसियार र हुनुहोस्, स्वर्गीय शक्तिको गहिराईतिर, परमेश्वरको गहिराई वचन अनि परमेश्वरको गहिराई वचनमा जान्नु अनि बुझ्नु अनि परमेश्वरको वचन पालन गर्नु। होसियार, तिमीहरूलाई जालमा फसाउँछ, त्यो सम्झौतादेखि तिमीहरूलाई डुबाउँछ। किनभने हामी जबसम्म केही चिजहरू त्याग गर्दैनौँ भने हामी केही सम्झौतामा हामी सहभागिता हुनै सक्दैनौँ। हामीले पनि केही चिजहरू त्याग्नु पर्दो रहेछ। र यो संसार चाहिँ मेरो होइन, अनि यो चाहिँ संसारकै हो, तर त्यहाँदेखि तिमीहरू फेर्नुपर्छ भन्ने कुराहरू बताइराख्नु भएको छ। परमेश्वरलाई म धन्यवाद दिँदछु।
अनि आजको दिनमा मैले छिटो छिटो गरेर तपाईँहरूको बिचमा राखेको छु। अनि सम्झौता हाम्रो विश्वासीहरूको लागि चाहिँ राम्रो होइन रहेछ भन्ने कुराहरू वचनले पनि बताइरहेको छ र धोकेबाजमा पनि राखेको कुराहरू हामीले यहाँनिर पाएका छौँ। र इस्राएलीहरूलाई मिश्रदेखि 3 दिनसम्म टाढा जानु पर्दथ्यो, किनभने ख्रिस्ट पनि पुनरुत्थान हुनुभएको 3 दिनको समय हुनुपर्थ्यो। पुनरुत्थान भएको पनि 3 दिन हुनुभएको थियो। र हाम्रो विश्वासीहरूको लागि हामी जति पनि गुरुजन, हामी सहभागिता जति पनि छौँ, इसाई जगतका विश्वासी जनहरू छौँ, अनि हामी सबैजना त्यो सहभागितादेखि, त्यो सांसारिक कुराहरूदेखि वचनले चाहिँ जोगिएर बस्नु, किनभने म त्यो चाहन्न कि तिमीहरू त्यहाँ फस अनि मेरो वचनदेखि तिमीहरू टाढो हुनु र लज्जित हुनु परोस् भन्ने म चाहन्न। बाइबलको टिप्पणीको वचनले यही नै भन्दछ, पहिला समयमा बलिदान थियो भने आजको समयमा बलिदान हाम्रो चाहिँ परमेश्वरलाई चढाएको बलिदान हुनु परेको छ। आज हाम्रो इसाईहरूको जीवन के हो? परमेश्वरलाई दिएको बलिदान हुनुपर्छ। परमेश्वरको वचन पढाइमा प्रभुले तपाईँलाई अनि मलाई अनि हामी सबैजनालाई आशीर्वाद दिएको हुन्। मेरो तर्फबाट यति नै। फेरि पनि सबैलाई जय मसीह।